सहयोग गरेर जानुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र उहाँ धनुषा 9बाट हुनुहुन्छ, उहाँले रु 115 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँले उहाँको घर परिवारमा सुख समृद्धि होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, उहाँले सोचेका आँटेका सम्पूर्ण इच्छा चाहना जगत जननी पाथिभरा आमाले पूर्ण गर्नुहुनेछ भन्ने कामना हामी व्यक्त गर्न चाहन्छौँ। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू नेपालभरि छरिएर रहनुहुने, देश तथा विदेशमा रहेर पनि हाम्रो आमाको मन्दिरलाई सहयोग गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई, सम्पूर्ण सहयोगी साथीहरूलाई, सम्पूर्ण सहयोगी दाताहरूलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। किनभने हजुरहरूको साथ, हजुरहरूको सपोर्ट, हजुरहरूको सहयोगले गर्दा नै आज हामी यहाँसम्म आएर आमाको प्राङ्गणमा उभिन लायक भएका छौँ। हजुरहरू सबैको साथ सपोर्ट अझै पनि हामीले निरन्तर रूपमा आशा राखिरहेका छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हजुरहरू जहाँ जहाँबाट आएर आमाको दर्शन गर्नुभयो, जहाँ जहाँ रहनुहुन्छ, सम्पूर्ण जहाँ रहे पनि देश विदेशमा रहने हामीलाई सहयोग गर्ने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी हार्दिक हार्दिक नमन कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र 2083 सालको नयाँ वर्षको उपलक्ष्यमा देश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हजुरहरू जहाँ रहे पनि सुस्वास्थ्य रहनु, दीर्घायु रहनु, हजुरहरूले सोचेका आँटेका सम्पूर्ण इच्छा चाहना जगत जननी पाथिभरा आमाले पूर्ण गर्नुहुनेछ भन्ने कामना पनि हामी सम्पूर्णलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी पाथिभरा मन्दिर परिवारको तर्फबाट हजुरहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज जहाँ जहाँबाट आएर हामीलाई सहयोग गर्नुभयो, सहयोगका हातहरू बढाउनुभयो र आमाको दर्शन गरेर जानुहुने सम्पूर्ण श्रद्धालु भक्तगणहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छौँ। र हजुरहरूका सम्पूर्ण इच्छा चाहना जगत जननी पाथिभरा आमाले पूर्ण गर्नुहुनेछ भन्ने कामना पनि हामी सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हामी व्यक्त गर्न चाहन्छौँ। र आजको यस आमाको दर्शन गर्ने अब लगभग लगभग हाम्रो भक्तजनहरू अन्तिम अन्तिम भइसक्नु भएको छ। अब हाम्रो भिडभाड पनि कम भइसकेको छ। सबैजनालाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको हाम्रो यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दै बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। फेरि पनि लास्टमा सम्पूर्ण उपस्थित भक्तजनहरूलाई भन्नु न भन्नुभएको छैन। सम्पूर्ण उपस्थित भक्तजनहरूलाई 2083 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण भक्तजनहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हजुरहरूलाई हजुरहरूको सुस्वास्थ्य होस्, दीर्घायु होस्, हजुरहरूका सम्पूर्ण इच्छा चाहना जगत जननी पाथिभरा आमाले पूर्ण गर्नुहुनेछ भन्ने कामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। फेरि पनि मैले त बिदा मागिसकेको छु, फेरि पनि भक्तजनले हेर्नु त आमा कति शक्तिशाली हुनुहुन्छ। फेरि पनि भक्तजनहरूलाई।